आचार संहितालाई सम्झाउन पुनः चाहे हाम्रा खल्तीमा पकेटमा भएका मोबाइल फोनहरू साइलेन्समा राखौँ, साइड टक नगरौँ र एउटा सभा हलको परिधिका निम्ति मैले यहाँहरूलाई अनुरोध गर्न चाहेँ। हामी परिवर्तनका श्रृङ्खला पार गर्दै यो चरणमा छौँ र यो चरणमा आइपुग्दा देशको राष्ट्रिय गानका निम्ति यहाँहरूलाई तयार भइदिन र प्राविधिक मित्रलाई यसको लागि म अनुरोध गर्न चाहन्छु। टिभी टुडेबाट रेकर्ड भई प्रसारण, टिभी त्रिशुलीबाट रेकर्ड भई प्रसारण हुने बेहोरा म जानकारी गराउन चाहन्छु। त्यसैगरी रेडियो त्रिशुली 88.4 मेगाहर्ज, रेडियो सञ्जीवनी 89 मेगाहर्जबाट लाइभ प्रसारण भइरहेको पनि म यहाँलाई अवगत गराउन चाहन्छु। प्रशासकीय अनुभव रहेर बेलकोटगढी नगरपालिकाको प्रशासनिक नेतृत्वको जिम्मेवारी लिएर आउनुभएका आदरणीय शिवप्रसाद लम्साल सरलाई यो नगरसभामा उपस्थित सम्पूर्ण महानुभावहरूलाई स्वागत सहित आफ्नो मन्तव्यको निम्ति अनुरोध गर्न चाहन्छु।
विकट भए पनि विकासका दृष्टिकोणले अत्यन्तै सम्भाव्यता बोकेको र चाहिँ प्रशस्त अवसरहरू भएको यस नगरपालिकाको चाहिँ विकासको सन्दर्भमा हामी अलि प्रारम्भिक चरणमै रहेको कुरा मैले अनुभूति गरिरहेको छु। केही महिनादेखि म यो नगरपालिकामा चाहिँ एउटा कर्मचारीको रूपमा काम गर्ने अवसर मलाई मिलेको छ। हजुरहरूसँग चाहिँ सँगसँगै विकासमा अगाडि बढ्न पाउने मौका मिलेको छ। त्यसलाई मैले व्यक्तिगत रूपमा एकदमै गौरवको रूपमा महसुस गरेर आफ्नो क्षमता सिपले भ्याएसम्म तपाईँहरूसँग सहकार्य गर्ने र इमान्दारीपूर्वक कार्य गर्ने हिसाबले अगाडि बढेको कुरा यहाँहरूसँग समक्ष यो गरिमामय नगरसभाको अवसरमा यहाँहरूलाई निवेदन गर्न चाहन्छु, अवगत गराउन चाहन्छु। हामीले अझै धेरै गृह कार्य गरेर अझै पर्याप्त छलफल विश्लेषण गरेर हाम्रो आफ्ना बाध्यताका कारणले गर्दा पूर्ण रूपमा गर्न सक्यौँ कि सकेनौँ, अझै धेरै चाहिँ गृह कार्य अथवा बस्ती स्तरदेखि नै हामी नगरपालिकाका कर्मचारी सहित नगरपालिकाको चाहिँ समग्र नेतृत्व नै चाहिँ बस्ती स्तरमा पुगेर छलफलमा भाग लिँदा अझै राम्रो हुन्थ्यो कि यो एउटा छलफल र विश्लेषणको विषय चाहिँ हुने नै छ। र आगामी सभाहरूमा आगामी बजेट तथा कार्यक्रमहरू तर्जुमा गर्ने क्रममा हाम्रो ध्यान यो पक्षमा पनि जाने नै छ। यद्यपि यो आगामी आर्थिक वर्षको नीति बजेट तथा कार्यक्रम तर्जुमा गर्ने क्रममा पनि हामीले हाम्रो स्रोत साधन, हाम्रो चाहिँ जनशक्तिको चाहिँ अवस्था र चाहिँ समयको सीमितताको बावजुद सक्ने सम्मको चाहिँ मेहनत कर्मचारी चाहिँ र जनप्रतिनिधि सबैले गरेको कुरा यहाँहरू समक्ष राख्न चाहन्छु। र सँगसँगै हामीले केही बेरपछि यहाँहरूले चाहिँ हाम्रो आदरणीय नगर प्रमुखज्यूबाट यो वर्षको चाहिँ यो खुला यो सभामा चाहिँ नीति तथा कार्यक्रम प्रस्तुत गर्नुहुनेछ। त्यसबाट धेरै कुराहरू स्पष्ट हुनेछन्। यद्यपि मैले यति मात्रै भन्न चाहन्छु, हामी जनप्रतिनिधि र कर्मचारीहरूले चाहिँ आफ्नो जनशक्तिको व्यवस्थापन र अहिलेको अवस्थामा चाहिँ रहेर चाहिँ प्रचलित कानुनी व्यवस्थाहरूको बिचमा रहेर सकेसम्म उपयुक्त खालको योजना तथा कार्यक्रम बनाएका छौँ भन्ने लागेको छ। र आगामी वर्षलाई हामीले वास्तवमा तर्जुमा भएका योजना तथा कार्यक्रमहरूलाई पूर्ण रूपमा कार्यान्वयन गर्न सक्ने वर्षको रूपमा चाहिँ उदाहरणको रूपमा लिनुपर्छ भन्ने मलाई लागेको छ। त्यसको लागि हामीले श्रावण 1 गतेबाट नै आगामी वर्षका कार्यक्रमहरू कार्यान्वयन गर्ने सन्दर्भमा जनप्रतिनिधि र कर्मचारीहरू चाहिँ काँधमा काँध मिलाएर अगाडि बढ्नुपर्छ र बढ्नेछौँ भन्ने कुरा राख्न चाहन्छु। र सँगसँगै हामीले यो बजेटको किताबमा जति कार्यक्रमहरू बनाउँछौँ त्यसलाई सही ढङ्गले चाहिँ फिल्डमा अथवा कार्यक्षेत्रमा रूपान्तरण गर्न सकेनौँ भने यो योजना तथा कार्यक्रमहरूको कुनै अर्थ रहँदैन। र मैले नढाँटिकन भन्नुपर्छ, यो वर्ष पनि केही कार्यक्रमहरू हामीले कार्यान्वयनमा लैजान नसकेका कारणले थाँतिराखेका छौँ। आदरणीय जनप्रतिनिधिहरूबाट पनि सहयोग हुनेछ भन्ने मैले पूर्ण विश्वास लिएको छु। सँगसँगै हाम्रो सामु प्रमुख अतिथि माननीय सदस्यज्यू हुनुहुन्छ। यसअघि पनि उहाँहरूको लगायत हाम्रो सङ्घीय तर्फको चाहिँ माननीयज्यूहरूको गम्भीर विकासको सन्दर्भमा गम्भीर चासो र चिन्ता रहेको र उहाँहरू पनि अहोरात्र खटिरहेको हिसाबले चाहिँ यहाँको जनप्रतिनिधिहरू हामीले महसुस गरेका छौँ। यहाँको चाहिँ जनताले त्यो ढङ्गले बुझेको छ र यस जुन ढङ्गले यसअघि पनि उहाँहरूले चासो लिइरहनु भएको छ, सहयोग प्राप्त भएको छ, त्यसको निरन्तरता पनि आगामी दिनमा हुनेछ। हाम्रा कमी कमजोरीहरूलाई सुधार गर्ने हिसाबले सल्लाह सुझाव र निर्देशनको पनि सँगसँगै अपेक्षा राख्छु र चाहिँ पूर्ण चाहिँ समन्वय र सहयोग गरिरहनु हुनेछ भन्ने चाहिँ आशा गर्न चाहन्छु। र सँगसँगै पुनः एकपटक आफ्नो अमूल्य समय एवं अप्ठ्याराका बावजुद पनि हामीले भनेकै समयमा हाम्रो यो नगरसभामा चाहिँ उपस्थित भएर हामीलाई वर्षभरि कार्यक्रमलाई अगाडि बढाउने जुन हौसला प्रदान गरिदिनु भएको छ, जुन एउटा उमङ्ग र जोस प्रदान गरिदिन हजुरहरू चाहिँ यहाँ उपस्थित भइदिनु भएको छ, त्यसको लागि माननीय प्रदेश सभाका सदस्यज्यू लगायत सम्पूर्ण उपस्थित महानुभावहरूमा हार्दिक हार्दिक स्वागत गर्दै मेरो आफ्नो भनाइसहितको स्वागत मन्तव्य यहीँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
प्रमुख अतिथि प्रदेश माननीय श्री केशवराज पाण्डेज्यूलाई यस पाँचौं नगरसभाको समुद्घाटनको निम्ति उठेर र सबैलाई यसमा साथ दिन अनुरोध गर्छु। नगरसभा जोरदार ताली। पाँचौं नगरसभा उद्घाटन भएको छ। यो उद्घाटन सत्रमा यहाँहरू सबैलाई स्वागत अनि धन्यवाद। यहाँहरूलाई आसन ग्रहणको निम्ति म पुनः अनुरोध गर्दछु। एकपटक सबैले आफ्नो ठाउँबाट उठेर एक मिनट मौन धारणको निम्ति म अनुरोध गर्दछु। यस बेलकोटगढी नगरपालिकाको आर्थिक वर्ष 76-77 का निम्ति नीति तथा कार्यक्रम प्रस्तुत गरिदिनको निम्ति यस नगरका नगर प्रमुख राजेन्द्र रमण खनालज्यूलाई म अनुरोध गर्दछु।
सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थालाई संस्थागत गर्ने चरणमा केही जटिलताहरू पनि देखिनु स्वाभाविक छ। सङ्घीयताको विश्वको इतिहासले पनि यसलाई साबित गर्दै आएको छ। आजको यस गौरवपूर्ण अवसरमा नेपालको सबै राजनीतिक आन्दोलनको सङ्घर्षहरूमा आफ्नो जीवन उत्सर्ग गर्नुहुने सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। साथै घाइते र बेपत्ता नागरिकहरूप्रति सम्मान प्रकट गर्दछु। नेपालको संविधान 2072 ले परिकल्पना गरेको सङ्घीय शासन प्रणालीको कार्यान्वयन गर्ने गरी संविधानले नै सुनिश्चित गरेका अधिकारहरूलाई व्यवहारमा कार्यान्वयन गर्दै समृद्ध बेलकोटगढीको आधार कृषि, शिक्षा एवं पर्यटन सहितको पूर्वाधारको मूल नाराका साथ बेलकोटगढी नगरको निर्माण गर्नको लागि नगरसभा समक्ष बेलकोटगढी नगरपालिकाको आब 76-77 को नीति तथा कार्यक्रमलाई सङ्घीयताको मर्म अनुसार अघि बढाउन विभिन्न ऐन, नियम, कार्यविधि र निर्देशिका निर्माण र कार्यान्वयनको चरणमा समेत हामी रहेका छौँ। हामीसँग नगर सञ्चालनका पूर्वाधार कमी हुनु, नगरपालिकाको वास्तविकता झल्कने गरी कुनै प्रोफाइल बन्न बाँकी नै हुनु, अप्ठ्यारो भूगोलमा नगर गुरु योजना बनाउन केही असहजता देखिनु, नगर कार्यपालिकाको कार्यालय र वडा कार्यालयका आफ्नै भवन नहुनु, आय आर्जन र राजस्वका स्रोतहरू सबल र सक्षम रूपमा पहिल्याउन नसक्नु, कर्मचारीको चरम अभावले नियमित काम कारबाही समेत प्रभावित भई नगर विकासको उल्लेखनीय काम कारबाहीमा असर परेको समस्या समेत प्रस्तुत गर्न चाहन्छु। हाम्रा सामु यी विविध अप्ठ्यारा र असहजता हुँदाहुँदै पनि नगरवासीको असीमित इच्छा चाहनालाई सम्बोधन गर्दै नगरपालिकाको कार्यालयले आगामी दिनमा मानसले अनुभूति गर्ने खालका नगर स्तरीय कार्यक्रम सञ्चालन गरी नगरलाई सुन्दर, व्यवस्थित एवं समृद्ध पार्ने रूपमा रूपान्तरण गर्ने प्रतिबद्धता व्यक्त गर्दछु। नगरपालिकाको समग्र विकास गर्ने सन्दर्भमा सार्वजनिक महत्त्वका संरचना निर्माणतर्फ पहल गरिनेछ। करको दायरा वृद्धि गर्दै कर घटाई कर प्रणालीलाई अझै व्यवस्थित गरिनेछ। आगामी आब 76-77 को लागि योजना तर्जुमा गर्दा समावेशी सहभागितामूलक योजना तर्जुमा पद्धतिका आधारमा प्राथमिकतालाई ध्यानमा राखी टोल बस्ती योजना छनौट, वडा समितिको बैठक, विभिन्न विषयगत समितिको बैठक, कार्यपालिका बैठक तथा सरोकारवाला व्यक्तिसँगको छलफल र अन्तर्क्रिया बैठकबाट प्राप्त सुझावको आधारमा कार्यपालिकाले आब 76-77 को नीति तथा कार्यक्रम र बजेट तर्जुमा गरेको व्यवहार अवगत गराउन चाहन्छु। आदरणीय नगर सभासदज्यूहरू, वर्तमान पुस्ताले नै अनुभूत गर्ने गरी विकास र समृद्धि हासिल गर्नेतर्फ केन्द्रित भएर आर्थिक वर्ष 2076 का नीति तथा कार्यक्रम तयार गरेको छु। यो आर्थिक वर्ष समृद्धिको इतिहास रच्ने आधार वर्ष हुनेछ भन्ने विश्वास लिएको छु। उद्देश्य राष्ट्रिय कार्यक्रमलाई आत्मसात गर्दै यस नगरवासीको बृहत्तर हित र नगरको समग्र विकासलाई मध्यनजर गरी यस आबको बजेट नीति तथा कार्यक्रमले निम्न अनुसारको मुख्य उद्देश्य लिएको छ। रोजगारीमा वृद्धि, शिक्षा, स्वास्थ्य जस्ता सामाजिक विकासका पक्षमा सूचक वृद्धि गर्दै अनुभूत हुने प्रकारको सुधार, लक्षित कार्यक्रमका माध्यमबाट विभिन्न प्रकारका विभेदको अन्त्य, उत्पादन र उत्पादकत्वमा वृद्धि, नगरवासीको जीवनस्तर सुधार गर्दै गरिबी न्यूनीकरण गर्ने। प्राथमिकता आन्तरिक स्रोतको अधिकतम उपयोग गर्दै पूर्वाधार विकास, कृषि विविधीकरण र व्यावसायिकरण, गुणस्तरीय शिक्षा, धार्मिक एवं प्राकृतिक सम्पदाको संरक्षण र प्रवर्धनबाट पर्यटनको विकासमा जोड, सामाजिक र सांस्कृतिक एकतामा जोड, उद्योग एवं विविध व्यवसायको प्रवर्धन। अवलम्बन गरिने नीति तथा कार्यक्रम। कृषि क्षेत्र मार्फत नगरको समृद्धिका सम्भावनाहरू पर्याप्त देखिएको हुँदा नगरपालिका क्षेत्रभित्र उत्पादन गर्न सकिने खाद्यान्न, तरकारी, फलफुल, मासुजन्य तथा दुधजन्य वस्तुहरूमा नगरलाई आत्मनिर्भर बनाउन विशेष कार्यक्रम सञ्चालनमा प्राथमिकता दिइनेछ। नगरपालिकाको भौगोलिकतालाई दृष्टिगत गरी कृषि बजार स्थापनाका लागि नगरको स्वामित्वमा सङ्कलन केन्द्र, सवारी साधन र बिक्री केन्द्रहरूको स्थापना गरिनेछ। आधुनिक कृषि प्रणाली एवं व्यवसायीकरणलाई जोड दिइनेछ। पशुपालनमा उन्नत नस्ल सुधार, पशु बिमा कार्यक्रम सम्बन्धी कार्यक्रम सञ्चालन गरिनेछ। कृषि पकेट क्षेत्र, ग्रिन हाउस प्रणाली जस्ता नगरवासीको प्रत्यक्ष जीवनस्तर उकास्ने सहयोग पुग्ने प्रकारका कार्यक्रम सञ्चालन गर्न जोड दिने गरी कार्यक्रम ल्याइनेछ। नगरभित्र सम्भावित नयाँ उद्योगहरू स्थापना गर्न लगानी मैत्री वातावरण बनाइनेछ। यस नगरपालिकाको राजमाटेलाई नेपाल र चीनको बीचमा हुने विकास साथै विशेष आर्थिक क्षेत्र स्थापना गरिनेछ। लगानी मैत्री वातावरण सिर्जना गरी बेरोजगारी न्यूनीकरण गरिनेछ। बढ्दो विदेश पलायन रोक्न स्थानीय स्तरमै युवाहरूलाई उद्यमशील बनाइनेछ। नगरभित्र रहेका सम्भाव्य खानी, जडीबुटी तथा उद्यम विकासको सम्भाव्यता अध्ययन गरिनेछ। सफा, सुन्दर र सार्वजनिक आकर्षक हुने गरी जनताको सहभागितामा हाम्रो नगर सफा सहर अभियानका कार्यक्रम सञ्चालन गरिनेछ। नगर क्षेत्रमा रहेका धार्मिक स्थलहरूको व्यवस्थापन, सम्वर्धन एवं विकास गर्दै नगर स्तरीय समिति बनाई कार्यान्वयन गरिनेछ। देवीघाटदेखि चिम्टेश्वरसम्म पदमार्ग, चिम्टेश्वरमा भ्यू टावर, बेलकोटगढीमा व्यवस्थित गढी बागखोर निर्माण गरी पर्यटक गन्तव्य स्थल बनाइनेछ। पर्यटनका आधारमा उद्योग खोल्न प्रोत्साहन गरिनेछ। पर्यटनका अथाह सम्भावनाहरूको खोजी गरिनेछ। आन्तरिक तथा बाह्य पर्यटकको आकर्षणको लागि होमस्टेलाई प्रवर्धन गरिनेछ। सहकारीहरूको क्षमता अभिवृद्धि गरी सहकारी क्षेत्रको वित्तीय पारदर्शिता तथा सामाजिक उत्तरदायित्व प्रवर्धन गरिनेछ।
करका दायरामा सूचीकृत हुने करदाताहरूको अभिलेखलाई कम्प्युटराइज गरी अद्यावधि गरिन्छ। राजस्व बढी सङ्कलन गर्ने वडा जनप्रतिनिधि तथा कर्मचारीलाई पुरस्कारको व्यवस्था गरी प्रोत्साहन गरिनेछ। करदाता शिक्षा मार्फत नगरवासीलाई कर तिर्न अभिप्रेरित हुने वातावरण तयार गरिनेछ। जेहेन्दार, गरिब, दलित, जनजाति तथा शहीद परिवारका सन्ततिलाई छात्रवृत्ति प्रदान गरी पढ्न पाउने वातावरणको सुनिश्चितता गरिनेछ। नगरलाई बाल विवाह मुक्त नगरपालिका बनाउन कार्यक्रम चलाइनेछ। युवाहरूलाई सरकारी सेवामा आकर्षित गर्दै देश सेवाको भावनामा अभिप्रेरित गरी रोजगारी अभिवृद्धि गर्नका लागि लोकसेवा आयोग, शिक्षा सेवा आयोग जस्ता परीक्षालाई लक्षित गरी तयारी कक्षा जस्ता कार्यक्रम सञ्चालन गरिन्छ। आवश्यकता अनुसार विद्यालय स्थापना र मर्जको नीति लिइनेछ। नगरलाई पूर्ण खोपको निरन्तरता सुनिश्चितता र दियोपनालाई यथावत गरिनेछ। नगर स्तरीय प्रयोगशाला स्थापनामा जोड दिइनेछ। विकासको निम्ति आवश्यक पूर्वाधारहरू तयार गर्ने यथाशक्य लगानी बढाउँदै लगिनेछ। नगरभित्रका कृषियोग्य भूमिमा सिँचाइको व्यवस्थापन गरिनेछ। महिला, दलित, पिछडिएका जनजातिहरूको सिप र क्षमता अभिवृद्धि गरी स्वरोजगार हुने खालका तालिम सञ्चालनमा जोड दिइनेछ। नगरपालिकाले निर्धारण गरेको भवन निर्माण आचार संहिता कडाइका साथ पालना गराइनेछ। विद्युतीकरण हुन बाँकी रहेका बस्तीहरूमा आगामी आवाभित्र विद्युतीकरण गरिनेछ। काठका पोललाई क्रमशः विस्थापित गरी फलामका पोल प्रयोग गरिँदै लगिनेछ। हालसम्म बत्ती नपुगेका बस्तीलाई पहिलो प्राथमिकता दिइनेछ। नगरपालिका क्षेत्रभित्रको जलविद्युत र वैकल्पिक ऊर्जाको सम्भाव्यता अध्ययन गरिनेछ। वन विनाश, वन क्षयीकरण, कार्बन र उत्सर्जन र जलवायु परिवर्तनको जोखिमलाई न्यूनीकरण गर्न विद्यालयसम्म चेतनामूलक कार्यक्रम सञ्चालन गरिनेछ। हाम्रो रहर सफा नगरको नारासहित फोहोर मैलालाई उचित स्थानमा व्यवस्थापन गरिनेछ। फोहोरलाई मोहर बनाउने अवधारणा अनुरूप पुनः प्रयोग गर्न सकिने खालका सिपमूलक आयमूलक तालिम कार्यक्रम सञ्चालन गरिनेछ। सुशासनका आधारभूत पक्षहरू उत्तरदायित्व र जवाफदेहिता, पारदर्शिता, जनसहभागितालाई प्रवर्धन गर्दै सेवाग्राहीहरूलाई सुशासनको अनुभूति दिलाइनेछ। जनता कार्यालयमा होइन, कार्यालय जनतामा जानुपर्छ भन्ने मूल मन्त्रलाई स्थापित गर्ने गरी विषयगत कार्यक्रमहरू सञ्चालन गरिनेछ। उपभोक्ता समितिका पदाधिकारीहरूको क्षमता विकासका लागि तालिम सञ्चालन गर्नुको साथै उत्कृष्ट कार्य सम्पन्न गर्ने उपभोक्ता समितिलाई सम्मान कार्यक्रमको थालनी गरिनेछ। हाम्रा नीतिहरू प्रगतिशील र नवप्रवर्तनलाई प्रोत्साहन गर्ने किसिमका हुनेछन्। विकास र सेवा प्रवाहलाई सहजीकरण गर्ने गरी सम्पूर्ण नीति कानुनलाई पूर्णता दिइनेछ। आवश्यकता अनुसार नयाँ नीति र कानुन निर्माण गरिनेछ। लैङ्गिक हिंसा न्यूनीकरण र एवं लैङ्गिक असमानताका लागि विशेष कार्यक्रम सञ्चालनमा ल्याइनेछ। असहाय र अन्यायमा परेकाहरूलाई निःशुल्क कानुनी परामर्श दिइने र न्याय दिलाउन सहयोग गरिनेछ। गौरवशाली योजनाका रूपमा अघि बढाउने कार्यक्रमहरू अनुसारका कार्यक्रमलाई अघि बढाउने नीति लिएको छ। सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यूबाट शिलान्यास भई रानीपौवा बजार, कक्कनी गाउँ पालिका, ओखले, हिले, गौरवास, खडोचौर, चिम्टेश्वर, बागखोर, देवीघाट पदमार्ग प्रवर्धन गरिनेछ। आरुखर्क चिम्टेश्वर सिँढी निर्माण सुरु गरिनेछ। तत्पश्चात चिम्टेश्वर बागखोर सिँढी क्रमागत रूपमा निर्माण गरिनेछ। नगरपालिकाको कार्यालय भवन र वडा कार्यालय भवन निर्माण कार्यलाई तदारुकताका साथ अघि बढाइनेछ। चिम्टेश्वरमा मदन भण्डारी बाल उद्यान, भ्यू टावर र वनभोज स्थल, वैद्य वनमा मनमोहन पार्क तथा वनभोज स्थल निर्माण कार्यलाई निरन्तरता दिइनेछ। राताटार खापा आयोजनालाई निरन्तरता गरिनेछ। ग्रामीण विद्युतीकरणमा प्रयोग भएका काठका पोलहरूलाई क्रमशः विस्थापित गरी फलामका पोलहरू प्रयोग गरिँदै लगिने कार्यको निरन्तरता दिइनेछ। धार्ना खोला देउराली भण्डारी थुम्का मलानपुर सिँचाइ आयोजनालाई क्रमागत रूपमा गरिँदै लगिनेछ। धमले जिलिङ दुई पिपल सडकलाई भडल ढुङ्गाना मार्ग नामाकरण भइसकेको र यसै आभामा स्मारक गेट निर्माण गरिनेछ र स्तर उन्नतिको लागि पहल गरिनेछ।
बेलकोटगढी, नलगाउँको देवीथान, मदनपुरको बासुकी र बाराई, देवीपलको डबली, कुमरीको कुमरी मन्दिर र जलेश्वरलाई ऐतिहासिक सांस्कृतिक क्षेत्रको रूपमा विकास गरिनेछ। तथा नगरवासीहरू, आगामी आवामा प्राथमिकताको आधारमा बजेट तथा कार्यक्रमहरू तय गरी दिगो विकासलाई जोड दिई बेलकोटगढी नगरपालिकालाई कृषि, शिक्षा, पर्यटन र पूर्वाधार सहितको नगरको प्रारूपमा विकास गरिनेछ। नगरपालिकाको कार्यालय भवन यस बागखोरको आसपासमा प्राविधिक दृष्टिकोणले उपयुक्त स्थानमा निर्माण कार्यको थालनी गरिनेछ। वर्षातमा हुन सक्ने सडक क्षतिलाई रोकथाम र न्यूनीकरण गर्न विशेष कदम चालिने छन्। एक दिन हावाहुरी र पानी पर्दा दशौं दिन अन्धकारका मा बस्नुपर्ने नियतिको अन्त्य गर्नको साथै खानेपानी र सिँचाइको उपलब्धताको लागि विशेष पहल गरिनेछ। स्रोत र साधनको सीमितता र नगरवासीको असीम चाहनालाई पुरा गर्न हामी हाम्रा माथिल्ला तहहरू प्रदेश सरकार, केन्द्रीय सरकार एवं विकासका साझेदार निकायसँग समन्वय गरेर हर तरहले नगरको विकासका लागि लागिरहने विश्वास यस गौरवमय सभालाई दिलाउन चाहन्छु। यस नीति तथा कार्यक्रम तयारीको लागि सुझाव, सल्लाह एवं प्रेरणा प्रदान गर्नुहुने सम्पूर्ण महानुभावहरू एवं राष्ट्रसेवक कर्मचारीलाई धन्यवाद दिन चाहन्छु। प्रस्तुत नीति तथा कार्यक्रमको आधारमा अब 76-77 को बजेट व्यक्तिगत तयार पार्ने प्रयत्न गरिएको छ। यसलाई मूर्त रूप दिन सम्पूर्ण राजनीतिक दल, सरकारी संयन्त्र एवं कर्मचारी, विभिन्न सङ्घ संस्था, पत्रकार, नागरिक समाज, सञ्चारकर्मी, बुद्धिजीवी, उद्योगी, व्यापारी एवं सम्पूर्ण नगरवासीको रचनात्मक सुझाव एवं सल्लाह र सक्रिय सहयोग, सद्भाव र समन्वयको अपेक्षा गरेको छु। धन्यवाद।
जोरदार तालीले सम्मान गरिदिन अनुरोध गर्छु। मन्तव्यको निम्ति मैले न्यूनतम दुईजना सभासद मित्रहरूलाई मात्रै यो उद्घाटन सत्रमा समेट्न सक्ने जानकारी गराउन चाहन्छु र आफ्नो मन्तव्य राख्नका निम्ति यहाँ रामहरि घिमिरेज्यूले हात उठाउनु भएको छ।
नगरले समावेश गर्नेछ र नगरले पनि नसकेका कुराहरू प्रदेशले गर्नेछ र प्रदेशले पनि सम्भावना नभएका कुराहरू सङ्घले मिलाएर गर्नेछ भने हामी नगरवासी र नगर सभासदहरूको अपेक्षा छ। त्यसैले गर्दा यो नगरसभा मेरोबाट हाम्रो र हाम्रोबाट पनि राम्रो भएर सम्पन्न गर्नुपर्ने हामी नगर सभासदहरूको दायित्व छ र यस नगरसभालाई सफलतापूर्वक सम्पन्न गर्नु हुनको निम्ति म सभासद साथीहरूलाई अनुरोध गर्दछु। र योभन्दा अगाडि हामीले समय लिएर बन्द सत्रमा बोल्न पाइन्थ्यो भने अहिले उद्घाटन समारोहमा शुद्ध बोल्न पाइने मौका पाएको छ र आयोजकलाई धन्यवाद दिन चाहन्छु। र अरू कुरा आवश्यक परेमा बन्द सत्रमा राख्दै यस नगरसभाको सफलताको शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।
सदस्य तथा नगर सभासद हेमनिधि नेपालज्यूलाई अनुरोध गर्छु।
आज म यहाँ कुनै केही किसिमको अरू कुरा केही गर्नु भनेर त उपस्थित भएको छैन। मलाई दुई शब्द यहाँहरूको धेरैजना साथीहरू हुँदा बोल्न मन लागेर चाहिँ मैले हात उठाएको हुँ। र यहाँहरूसँग म के अनुरोध गर्न चाहन्छु र हाम्रो नगर प्रमुखज्यू, उपप्रमुखज्यू र हाम्रा अरू साथीहरूलाई पनि म के निवेदन गर्न चाहन्छु भने हाम्रो जुनसुकै बेलामा पनि योभन्दा अगाडि हाम्रो दलीय संरचनाले काम गर्दाखेरि जिल्ला विकास समिति, तत्कालीन जिल्ला विकास समितिले, तत्कालीन त्यो बेलाको मालपोत कार्यालयले प्रभावित क्षेत्र भनेर अथवा आम्दानी बढी गर्ने भनेर त्यो गाविस, साबिकको गाविसहरूले सुविधाहरू पाएका थिए, प्राथमिकता पाएका थिए। तर हामी दुःखमा परेका छौँ के भने नगरपालिका भयो, आम्दानीको स्रोत छ, तर के भने भागबण्डामा कान्छोमा नै परिरहेको छ। त्यसकारणले यो कुराहरू चाहिँ आज प्रदेश सांसदज्यू पनि हुनुहुन्छ, यो पीडालाई चाहिँ नि हृदयङ्गम गरेर यहाँबाट भागबन्डा अंशबन्डा नै गर्नुपर्ने भए पनि यसलाई हृदयङ्गम गरेर चाहिँ केन्द्र, प्रदेश र केन्द्रले पनि हामीलाई माया गरिदिन्छ कि, र धुलो धुवाँ त्यहाँको वास्तविक वातावरणीय प्रदूषणबाट हामी पीडित हुनु परेको छ। आम्दानी कति भयो भन्दा यति भयो, तर पायो कति भन्दा कति पायो, यो अवस्था छ हामीलाई। त्यसकारणले यसलाई हृदयङ्गम गरेर यो म मात्रै होइन, सम्पूर्ण म जस्तै साथीहरूको चाहिँ माग होला जस्तो मलाई लाग्छ। के छ यहाँहरूको धारणा व्यक्त गर्नुहुनेछ होला। त्यसैले म यो आग्रह, मेरो आग्रह हो, यो चाहिँ नगरपालिकाले, प्रदेशले र केन्द्रीयले पनि यो महसुस गरोस् र त्यो सुविधा प्रदान गरोस् भन्ने आग्रह गर्दै आजको यो हाम्रो यो उद्घाटन सत्र सहित पाँचौं नगरसभा भव्य र सभ्य रूपमा सफलता होस् भन्ने, सफल होस् भन्ने कामना व्यक्त गर्दै आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। हस् त, धन्यवाद। जय नेपाल।
जिल्ला समन्वय समितिका सभापति सिडिओ साफ लगायतलाई पनि हामीले निमन्त्रणा गरेका थियौँ। हाम्रो दूरदराज र वस्तुस्थितिलाई उहाँहरूले समय दिन सक्नु भएन। त्यसै गरी संक्षिप्त मन्तव्यको निम्ति म नवीन पुडासैनीज्यूलाई अनुरोध गर्छु।
यदि यो विभेदको अन्त्य गरिन्न भने हामी बेलकोटगढी नगरपालिकाका 52 जना सदस्यहरूले कार्यपालिकाका सदस्य बाहेक कार्यपालिका र व्यवस्थापिका बीचमा तपाईहरुले गम्भीर विभेद गर्नुभएको छ, नोट गर्नुहोला। हामी 52 जना सदस्यहरूले सामूहिक रूपमा राजीनामा दिनेछौँ, किनभने कार्यपालिकाका सदस्यहरू मात्रै जनप्रतिनिधि होइन, यो ख्याल गर्नुहोला। त्यसकारणले गर्दाखेरि सम्पूर्ण सदस्यहरूको मागलाई सम्बोधन गर्ने यो बेलकोटगढीको नगरपालिकाको हकमा मात्र होइन, 3 नम्बर प्रदेशका सम्पूर्ण व्यवस्थापिकाका सदस्यहरूको मागलाई सम्बोधन गर्ने प्रयत्न माननीय केशव पाण्डेज्यूले गरिदिनु हुनेछ भन्ने हामीले विशेष आशा र अपेक्षा गरेका छौँ। अर्को कुरो, देशको स्थायी सरकार भनेको कर्मचारी मित्रहरूलाई हामी काम लगाइरहने, तर उहाँहरूको इच्छा आवश्यकताहरूलाई सम्बोधन गर्न सकेन भने हामी जतिसुकै अगाडि बढ्न खोजे पनि सायद जनप्रतिनिधि र कर्मचारी बीचको तारतम्य नमिल्दाखेरि धेरै सरकारहरू असफल भएको हामीले बुझेका छौँ। त्यसकारणले गर्दाखेरि हाम्रो यो कार्यकाललाई सफलतापूर्वक ल्यान्डिङ गर्नको निमित्त र अर्को उडान भर्नको निमित्त विशेष गरी कर्मचारी मित्रहरूलाई कानुनभन्दा बाहिर नगइकन उहाँहरूलाई विशेष ढङ्गले चाहिँ कार्यक्षेत्रमा खटाउने र त्यो बाबतका चाहिँ कानुनको परिधिमा रहेर चाहिँ उहाँहरूको मागलाई, इच्छा अपेक्षाहरूलाई चाहिँ सम्बोधन गर्ने हाम्रो नगरसभाले गर्नेछ भन्ने म यो सभामा विशेष अनुरोध गर्न चाहन्छु।
मुख्य विषयवस्तुमा पुनः केन्द्रीकृत भएका छौँ। आजका प्रमुख अतिथिबाट हामीलाई सम्बोधन हुनेछ र उहाँलाई विशेष गरी बेलकोटगढी प्रदेश सरकार र यहाँको भू यथार्थताको बारेमा आफ्नो रणनीतिक मन्तव्य राखिदिनको निम्ति म आजका प्रमुख अतिथि प्रदेश माननीय केशवराज पाण्डेज्यूलाई अनुरोध गर्दछु।
हरेक वडामा बनाउनुहोस् अनुगमन समिति, त्यहाँ भइरहेका कामहरूको बारेमा ठिक ढङ्गले काम भइरहेका छन् कि छैनन् भनेर हेर्नको निम्ति जनप्रतिनिधिहरूभन्दा बाहेकबाट बनाउनुहोस्, जनताका तर्फबाट, र जनप्रतिनिधिहरूलाई उत्तरदायी हुने गरी त्यो अनुगमन समितिले काम गर्ने गरी अधिकार दिनुहोस्। सायद त्यसले तपाईँले उठाएका केही कुराहरू सम्बोधन पनि होला भन्ने मलाई लाग्छ। अब अहिले बजेटको कुराकानी गर्दाखेरि अहिले पनि मैले भने साँच्चै यो वर्ष हामी अस्ति असार लाग्दासम्म पनि सम्झौता गरिरहेका छौँ। त्यो पैसा कतिपय पैसा प्रदेशबाट आएको छ, कति पैसा नगरको छ, र प्रदेशबाट पनि असारसम्म पनि रकममा त पैसा आइरहेको थियो र त्यो सम्झौता त्यति ढिला हुनु पुगेको हो जस्तो मलाई लाग्छ। कतिपय त पहिला कर्मचारीको पनि अभाव थियो, त्यसले पनि केही ढिला भयो होला। कतिपय हामीसँग अनुभव त के थियो भने जेठ लागेपछि अनि बल्ल बसेर योजना बनाउने, अनि काम खाली गरेका हामी हिजोका कर्मचारीहरू थियौँ। आज साउन महिनामा नै प्रदेश सरकारले आफै पठाएका रकमहरू स्थानीय तहमा पठाइसकेको थियो भन्ने कुरो हामीले थाहा पाउने नै गाह्रो लाग्यो, अप्ठ्यारो पऱ्यो, थाहै पाएन। अब त्यो हामीले बुझेका छौँ। साउन महिनादेखि हामी काम गर्न सक्छौँ। बजेट ढिला आएर रोकिनु पर्ने स्थिति बन्दैन, हिजो पनि थिएन, त्यो बन्दैन पनि। त्यसैले साउनबाट नै हामी काम सुरुवात गर्ने भनेर सुरु गऱ्यौँ भने सायद बेलैमा बेलैमा काम गर्न सक्छौँ, सम्पन्न गर्न सक्छौँ र हामीले ती कामहरूलाई अलि गरेर पर्छ जस्तो मलाई लाग्दैन। अहिले तपाईँहरूले हेर्न भने सङ्घीय बजेट पनि हेर्नुभएको छ होला, प्रदेश सभाको बजेट पनि आइसकेको छ। गत सालभन्दा एकपटक अलिक छिटै प्रदेश सभाको आएको र हामीले 10 गतेभन्दा अगाडि ती सम्बन्धित पालिकाहरूले पुगिसक्नुपर्छ भनेर प्रदेश सभा माग गरेका थियौँ। गत साल प्रदेश सभाको बुक आउँदाखेरि 15-16 गते भएको थियो र हामीले यही हलमा बसेर छलफल गरिरहँदाखेरि कतिपयलाई त्यहाँ प्रदेश सभाबाट के के योजनाहरू आए भन्ने पनि थाहा भएन। त्यस कारण अहिले तपाईँहरू त्यसलाई पनि हेर्न सक्नुहुन्छ र आफ्नो बजेट बनाउने बेलामा त्यस अनुरूपको अन्य बजेटहरू पनि बनाउन सक्नुहुन्छ। अहिले तपाईँ रकम तोकेर आएको मात्र हेर्नुभएको छ, प्रदेश सभाबाट आएको अनि साथीहरूले यहाँ त परेन नि, फलानु विद्यालय भनेको थियो परेन, फलानु ठाउँ थियो परेन भनिरहनु भएको छ। अहिले रकम तोकेर आएको मात्र त्यहाँ छ। तपाईँले त्यो बजेट सिङ्गो बजेट हेर्नुभयो भने एकमुष्ट पैसा राखिएका छन्। जस्तो कृषि सडक एकमुष्ट पैसा छ, कृषिमा अनुदान एकमुष्ट पैसा छ, विद्यालय भवन निर्माण एकमुष्ट पैसा छ, विद्यालय खानेपानी एकमुष्ट पैसा छ। ती पैसाहरू फेरि स्थानीय तहमै आउने, त्यसको कार्यान्वयन यहीँ हुने हो। अहिले एकमुष्ट छ। ती सबै विद्यालयहरूको नाम राखेर अथवा सबै सडक बाटाहरूको नाम राखेर जानलाई भत्ता पनि हुन्छ, पछाडि गरौँला भन्ने रूपले आउँदा आउँदा ती कुराहरू छन्। हामीले संविधानले न्यायिक समिति हुने त व्यवस्था गर्यो, तर त्यो न्यायिक समिति व्यवस्थित भएको छैन भएर त्यसलाई व्यवस्थित गर्नुपर्छ भन्ने इजलासको लागि पनि रकम छुट्याइएको छ। सबै पालिकामा अब इजलास बनाउनुपर्छ, त्यसको निम्ति भएर रकम छुट्याइएको छ। त्यो पनि नगरपालिकामै आउने हो। तपाईँले यसो पढ्नुभयो भने पहिला गाउँपालिकाले मात्रै कानुनी सहजकर्ता दिएको थियो, अब नगरपालिकाहरूमा पनि नयाँ बनेको नगरपालिकाहरूमा कानुनी सहजकर्ता दिने भनेर लेखिएको छ। त्यो फलानु फलानु नगरपालिका भनेर त्यहाँ लेखिएको छैन, तर त्यो दिने नै भनेर लेखिएको छ। त्यसैले मैले मात्र के भन्न खोजेको भने त्यो बुकलाई समग्रमा हामीले पढ्ने हो भने थुप्रै एकमुष्ट राखिएका पैसाहरू छन्। ती एकमुष्ट राखिएका पैसाहरू तपाईँहरूले उठाउनुभएका ठाउँहरूमा नै यही ठाउँमा दिनुपर्छ भनेर सम्बन्धित मन्त्रालयमा पेस भएको छ र त्यस अनुरूप नै ती पैसाहरू पछाडि फेरि आउँछन् र त्यसलाई हामी कार्यान्वयन गर्ने हो। त्यसरी जाउँ भन्ने मलाई लाग्छ। र अर्को विभेद हो भन्ने कुरा अहिले नवीनजीले उठाउँदै हुनुहुन्थ्यो। विभेद त त्यस्तो भएको जस्तो म देख्दिनँ। तपाईँहरू नगरपालिका के छ, मैले तपाईँहरूसँग प्रश्नै भनेको थिएँ, दक्षिण बेल्ट लगाएपछि दुईवटा बाटो, एउटा 35 किलोबाट कोलपुटार र अर्को कोलपुटारबाट फाटापौवा, दुईवटा बाटो हामीले हेर्ने हो। अरू अरू ठाडा बाटाहरू तपाईँहरूले हेर्ने हो भनेर अहिले पनि त्यो दुईटै बाटोमा पैसा छ। गत सालको 1 करोड मैले वडा अध्यक्षज्यूहरूलाई धेरै पटक भने, तपाईँहरू त्यहाँ जानु पर्यो, त्यहाँ जानु पर्यो, त्यहाँ जानु पर्यो, जानु पर्यो, जानु भएन, फ्रिज भएर गयो। तपाईँहरूलाई 1 करोड रुपियाँ छ कोलपुटासम्मको लागि भनेर धेरै पटक मैले भने उहाँहरूलाई, उहाँहरू त्यो पैसाको खोजी गर्दै जानुभयो, यत्तिकै फ्रिज भयो। त्यसैले यस्ता हाम्रो हेल्थ चेकले पनि कतिपय बजेटहरू फ्रिज भएका छन्, हामी नगएकोले फ्रिज भएका छन्, अहिले पनि छन्, ती बाटोमा छन्। ती बाटोहरू स्तरोन्नति गर्ने हो, ती बाटो राम्रोसँग चलाउने हो। सबै चिज भएकै भएन मेरो घरमा जाने ठाउँमा प्रदेश सरकारतर्फबाट हेरियो कि हेरेन भनेर भन्नुभयो भने त्यो सम्भव छैन। अहिले प्रदेश तपाईँ रकम उल्लेख भएर आएको पनि हेर्नुभयो भने कुनै पनि वडा खाली छैन, सबै वडामा योजनाहरू छन्, प्रदेशका योजनाहरू 50 लाखभन्दा माथिकै योजनाहरू छन् सबै वडामा। त्यो बुकमा हेर्नुभयो भने हालेको छ। र त्यसैले कसैलाई छुट्याउनु पर्छ कसैलाई छुट्याउनु पर्दैन भन्ने त्यस्तो हुन्छ जस्तो मलाई लाग्दैन।
अब यहाँ त तपाईँहरू नै बसेर बजेट बनाउने, आफ्नै वडामा लाने बजेट बनाउने, यहाँ त विभेद हुन सक्ने कुरै भएन। तपाईँले पास गर्ने हो, अब कसरी कसरी लानुहुन्छ, कसरी पास गर्नुहुन्छ, कसरी खर्च गर्नुहुन्छ, आवश्यकता के हो, तपाईँहरू बसेर, तपाईँहरू नबस्ने ठाउँमा पनि विभेद भएको छैन। जहाँ तपाईँहरू हुनुहुन्न त्यहाँ पनि वडागतमा विभेद भएको छैन। अब कतिपय चिज महत्त्वको दिनुपर्ने यहाँसम्म आइपुग्दाखेरि प्रदेश सरकारले हरेक पालिकाको केन्द्रबाट हाइवेसम्म जोड्ने बाटो पक्की बाटो बनाउने भनेर सङ्घीय सरकारले पनि भनेको छ, प्रदेश सरकारले पनि भनेको छ। प्रदेश सरकारले त्यसको सुरुवात गरेको छ। सङ्घीय सरकारको बजेट पनि यो बाटोलाई थप आउने नै छ। तपाईँहरू त्यहाँ विभेद हो भन्न पाउनुहुन्न, नीति नै त्यही बनाएको छ। हाइवेसँग जोड्ने बाटो बनाउने, छोटो बाटोलाई पिच गर्ने भन्ने प्रदेश सरकारको त्यहाँ दुइटैको नीति हो। प्रदेश सरकारले थोरै बजेट तोकेर पठाएको छ, सङ्घीय सरकारको बजेट त्यो बाटोमा थप भएरै आउँछ। त्यहाँ चाहिँ थप भएर आयो भनेर तपाईँहरूले जति कम्प्लेन गरे पनि त्यो आउने नै हो। त्यहाँबाट निरञ्जन जाने बाटो अथवा धङ्गले जाने बाटोलाई त्यो आउने नै हो। त्यो त्यही बाटो प्राथमिकता हो, किन उसको नीति र कार्यक्रममा त्यही भनेको छ, त त्यहाँ आइहाल्छ। नीति र कार्यक्रममा त्यही बोलेको छ होइन, त्यसरी त्यो आउँछ। त्यसमा हामीले विभेदका कुराहरू होइनन्। सबै बाटो वडाबाट जोड्ने बाटो स्तरोन्नति गर्ने भनेको छ, सायद नगरपालिकाले त्यही गरिरहेको छ। हाम्रो सबै वडा कार्यालयबाट नगरपालिका जोडिने बाटा छन्, तर त्यसलाई पक्की बाटा भएका छैनन्। अलिक बर्खा आएपछि गाडी नगुड्ने होला, त्यसलाई व्यवस्थित गर्ने हो, त्यसलाई थप पैसा हाल्ने नै हो। तपाईँको वडा कार्यालय बाटोलाई पिच गर्ने भएर सङ्घीय सरकारले पनि भनेको छैन, प्रदेश सरकारले भनेको छैन, त्यसलाई यस्तो उन्नति गर्ने भनेको छ। त्यसैले त्यसलाई यस्तो उन्नति गर्ने हो। तर यहाँ जुन एउटा बाटो पिच गर्ने भनेको छ, त्यो पिचै हुन्छ। त्यो बाटो पिच भयो, त्यताबाट त्यहाँ किन पिच गर्यो मेयरले, उसको घर जानेपट्टि भन्ने भएर होइन, मेयरको घर चाहिँ उतापट्टि भएको भए पनि यही बाटो पिच हुन्थ्यो होइन। जुन नीति कार्यक्रममा त्यसरी नै त्यसको बजेट बन्ने हो। त्यसका मैले त्यो पनि यहाँलाई प्रश्न पार्न चाहेको मात्र हो। तेरो घरबाट झर्ने बाटो नै हालेको छ 1 करोड रुपियाँ भन्नु होला, त्यो पनि गर्ने हो। किन काठमाडौँबाट त्रिशुली पुग्ने सबैभन्दा छोटो बाटो हुन्छ, 39 किलोमिटरमा गौँटे पुगिँदो रहेछ। बालाजुबाट हामीले मिटर अन गरायौँ, कति किलोमिटर पुगिन्छ भनेर खोलाबाटै तरेको हो, ठ्याक्कै 39 किलोमिटरमा गङ्गोटी पुग्दो रहेछ। हामी उहाँ टोखाको बाटो 48 किलोमिटर पुगिन्छ, त्यो सबभन्दा छोटो भइरहेछौँ। त्यो सबभन्दा छोटो बाटो त्यहाँ झर्दाखेरि हुन्छ नि, त्यसलाई किन नहाल्ने उता पुग्नको निम्ति। यो बाटो पनि तपाईँले अहिले पैसा परेको छ, पहिला हाल्दाखेरि पनि यही प्राथमिकता दिएर 34 किलो झ्याङ्ली कोलपुटारको बाटोलाई नै प्राथमिकता दिएर हामीले पैसा हालेको, अहिले पनि त्यो बाटोलाई प्राथमिकतामा छ, प्राथमिकता छ, त्यो बहुवर्षीयमा छ, परेको छ अहिले, त्यो प्राथमिकता छ। त्यसैले कसै पनि कोही पनि साथीहरूले हामी चाहिँ प्रदेश सरकारको उसमा पऱ्यौँ कि भनेर नठान्नको निम्ति म आग्रह गर्न चाहन्छु। सबैतिर लगभग मूल बाटो र शाखा बाटोमा फरक हुन्छ नै। त्यसैले कोलपुटारको चाहिँ अहिले कोलपुटारको चाहिँ फाटा जालीलाई मात्र छ, तलबाट आउने, यताबाट झाँगरीबाट 35 किलोलाई पनि छ, तपाईँले हेरिहाल्नु होला किताबमा। त्यो पनि थप बजेट, सशक्त बजेट थप आउनेवाला छ त्यसमा पनि। किन त्यो धेरै पहिला डिपिआर भएर एकपल्ट टेन्डर भएर फेरि रद्द भएको बाटो हो। त्यस कारण एकपल्ट सरकारले टेन्डर गरेर रद्द भएको बाटोमा हामीले जोड त्यसैमा दिएका छौँ। त्यसैले यसलाई अरू साथीहरूले अन्याय पऱ्यो भनेर ठान्नु हुँदैन भन्ने मलाई लाग्छ। अब थोरै हामी राजनीतिक कुरा पनि के गरौँ, मैले अघि यति भनेको सबै साथीहरूलाई भने, म फेरि एकपटक हार्दिकतापूर्वक के अनुरोध गर्न चाहन्छु भने लगेका पैसाहरू कसलाई उपभोक्ता समितिको अध्यक्ष बनाउने, को बन्ने भन्ने बारेमा झगडा गरेर नबस्नुहोस्। योग्यलाई बनाउने 1 रुपियाँ 2 रुपियाँ घुन नदिने, 1 रुपियाँ 2 रुपियाँ घुन नदिने, तर योग्य र सक्षम मान्छेलाई बनाउनु। मैले धेरै वडामा सुनेको छु, वडा अध्यक्षज्यूहरू पनि त्यसैमा लाग्नु भएको छ, कसलाई बनाउने, त्यो मान्छेलाई बनाउने कि यो मान्छेलाई बनाउने भनेर। अनि बन्नेहरू पनि मलाई चाहिन्छ भन्दै उफ्री उफ्री लाग्नुभएको छ। अब त्यसको उद्देश्य सफा नै छ होला भन्ने ठानेको छु मैले, खराब नियतले होइन नै होला भन्ने ठानेको छु। त्यहाँ काम गर्नुहोस्, अलि लागि प्रश्न गर्नुभएको होला भन्ने ठानेको छु। त्यस्तो चाहिँ भोलि पनि सबैले मूल्याङ्कन गर्दाखेरि असल नियतले गरेको हो भनेर मूल्याङ्कन गर्ने स्थिति बनोस् भन्ने यहाँहरूसँग आग्रह। ठ्याक्कै हामी हाल्दैनौँ भनेर बसिरहेको ठेकेदारहरू, निर्माणकर्मीहरू। किन भन्दा सरकारले त कडा नियम बनायो, समयमा काम नसक्दा कारवाही गर्छु भन्यो, समयमा काम थाल्नु भन्यो, गुणस्तरीय घर भन्यो, अनि निर्माणकर्मीहरू हामी काम गर्दैनौँ भनेर ठेक्का नहाल्ने, सङ्गठन बनाउने, हुने खानेहरूको सङ्गठन बनाउने, अनि उनीहरू चाहिँ काम गर्दैन भनेर बस्ने स्थिति छ। सरकारले यहाँबाट जाने द्रुत मार्ग बनाउने भन्यो, एयरपोर्ट बनाउने भन्यो, खबरदार त्यो रुख काट्न पाइँदैन भन्छ, वन मन्त्रालयले स्वीकृति दिँदैन। हेर्नुहोस् है, सरकार के वन मन्त्रालय दिँदैन। बाटो बनाउने भन्यो, साङ्ग्रो बाटोमा पोल गाडिरहेको छ, त्यो पोल सार्दैनौ भनेर 50 पल्ट भन्यो, प्राधिकरणले पोल सार्दैन, सार्नै भन्दैन। यसरी हामी सबै सरकारको एउटा अङ्गले अर्को अङ्गलाई असहयोग गर्ने वातावरण जुन पहिलादेखि कायम रह्यो, त्यसले हामी सबै काममा ढिला भइरहेका छौँ। अहिले सङ्घीय सरकारले एउटै टेबलबाट काम सिद्धाउने भन्ने नीति पास गर्यो, तर सचिवज्यूहरू कहाँ त्यसो हुन्छ भन्नुहुन्छ, मन्त्रालयका सचिवज्यूहरू तिमीबाट भयो भने त 100 मन्त्री एक ठाउँमा भयो, 100 मन्त्री सचिव एकै ठाउँमा बोलाएर एकै ठाउँमा टुङ्ग्याइयो भने त उनीहरूको त गुजारा चल्ने गाह्रो हुँदैन, कर्मचारीहरू कुनै हालतमा हुँदैन भनेर अहिले वितण्डा भइरहेछ। यस्तो छ। मैले तपाईँलाई एउटा उदाहरण दिउँ। म हङकङ बस्दाखेरि एउटा जर्मनको मान्छे भेट भएको थियो। उसले नेपाल हिमाल भएको देश आयुर्वेदिक औषधि उत्पादन गर्छु भनेर आयो। मैले लिएर आएँ ल्याइमा आयो। गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री, मेरै जिल्लाका रामशरण महत अर्थमन्त्री, मेरै पार्टीको भरतमोहन उद्योग मन्त्री, मेरै पार्टीको अशोक राई स्वास्थ्य मन्त्री। अब रामशरण मेरो जिल्लाको, दुईजना मेरो पार्टीको, सजिलो भयो भने त मलाई लिएर गएँ, भेटाएँ। यस्तो यस्तो म चाहिँ एकदम अरबौँ लगानी गर्ने भएर आएँ। ऊ 4 महिना आउँदाखेरि एउटा उसको टेबलबाट उसको टेबलबाट त सरेकै छैन, गएकै छैन। अनि छोडेर हिँड्यो, चिन गएछ पछि म यति लगानी गर्छु भनेर। चिनिया सरकारले त्यो प्रोभिन्सको सबैलाई बोलाइदियो, यहाँ गर्ने भनेर। कहाँ गर्ने भने फलाना ठाउँमा। त्यहाँ त्यसरी त हुँदैन, बाटो पुग्नु पऱ्यो, त्यहाँको बस्ती सार्नु पऱ्यो, बत्ती पुर्याउनु पऱ्यो। र तपाईँ अब 2 महिनापछि काम सुरुवात गर्न आउनुहोस्, सम्झौता गरेर पठायो। 2 महिना ऊ जाँदाखेरि त्यहाँ बत्ती पुग्यो, बाटो पुग्यो, त्यहाँको बस्ती सर्यो, सबै भयो। अनि अहिले हामी चिनको चाहिँ विकास देखिरहेका छौँ। हामी यहाँ त छैनौँ। बाटोमा घर बनाएको छ, मुआवजा लिइसक्यो, छोड्दैन भन्दा छोड्दैन, यही हाइवेमा छोड्दैन, त्यो घरवाला पनि छोड्दैन। बाटो उसलाई चाहिएको छ, जग्गाको मुआवजा लिइसक्यो, छोड्दैन। यहाँ 15-15 मिटर मुआवजा ल्याएको छ, घर चाहिँ बनाउनु थालिसक्यो, फेरि बाटो त 12 मिटरमा त बन्यो, त्यही जोडेर बनाउनु थालिसक्यो। मुआवजा 15-15 मिटरको लिने, अनि घर चाहिँ 12 मिटरमा लगेर जोड्न पाइन्छ, जोडेर बनाउनु पाइन्छ? पाइँदैन नि। हामीले पनि हामीलाई सुधार्ने हो नि, हामी कहिले सुध्रिने? हामी सुध्रिनु पर्यो। अब अहिले सङ्घीय सरकारले दुईटा मात्र जिल्लालाई स्पेसल इकोनोमिक जोन भनेर घोषणा गरेको छ। एउटा काभ्रेको पाँच खान, अर्को नुवाकोट भनेको छ। नुवाकोट ठाउँ तोकेको छैन।
सबभन्दा धेरै लगानी गर्न चाहन्छ नुवाकोटमा सङ्घीय सरकार अहिले। त्यसरी उसले धेरैवटा सम्भाव्यताको अध्ययन गरिरहेको छ। सुरुङ मार्ग, यो चाहिँ मध्य पहाडी मार्ग, रेल मार्ग, करिडोर मार्ग, उद्योग, ड्राइपोर्ट, धेरै कुराहरू। उत्तर दिन रोस्टरमा जानुभयो, रोस्टरमा गएर बोल्न पाइँदैन सुन्नु। प्रश्न उठाएपछि जवाफ दिनु पऱ्यो नि, पहिला जवाफ दिनु पऱ्यो भनेर मुख गर्नुभयो। जवाफ दिनु उठेपछि बोल्न पाउँदैन भनेर भन्नुभयो। हामी सानातिना कुराहरूमा धेरै अल्झेका छौँ। निर्मला हत्या प्रकरण, हत्या भएको सबै अहिलेसम्म हत्यारा फेला परेको छैन, त्यो पनि हो। तर हामी एकपटक हाम्रै गाउँमा फर्केर हेरौँ त कैयौँ वर्षसम्म हत्यारा फेला पर्दैन, मान्छे मरिराखेको छ, मारिराखेको छ, हत्यारा फेला पर्दैन। त्यसलाई लिएर उधुम गर्नुभयो केसीजी, उहाँले पहिला माग गर्नुभयो, एकदम दुर्गममा पठाउनु जानुपर्छ डक्टर भनेर। सरकारले नीति लिएर आयो, डक्टर त समायोजन हुनु पऱ्यो नि, जानु पऱ्यो नि। डक्टर नाराज जस्तो आयो, त्यहाँ पनि केसीजी पनि जानु, हामीलाई पठाउन पाइँदैन भनेर जानुभयो। अब के चाहिँ गर्ने ल भन्नुहोस्। उहाँले उठाउनु भयो, दुर्गमा डक्टर पठाउनु पऱ्यो, हस्पिटल पुगाउनु पऱ्यो भनेर। अब समायोजन गर्ने, समायोजन गरेर पठाउने, समायोजन गरेर डक्टर दुर्गममा पनि पठाउने, पहाडमा पनि पठाउने भनेर सुरुवात गरियो। डाक्टर साहबहरू जुलुस निकाल्नुभयो, कहाँ जान्छौँ भनेर, हामी कसरी गर्नु। अब अहिले जिल्ला अस्पतालमा गयौँ भने त्यहाँ 18 जनाको दरबन्दी छ, दुईजनै हुनुहुन्न, आउने मान्नुहुन्न, आउने मान्नुहुन्न। कर्मचारी समायोजनमा हेर्नुभयो भने उहाँलाई अलिक बेसी थाहा छ, सडक विभागको कर्मचारीहरू एउटा पनि प्रदेशमा आउनु चाहेनन्, सबै सङ्घमा भए। अनि त्यो के गर्ने, ठुल्ठुला योजनाहरू त्यहीँ होल्ड गर्ने, त्यही उसमा फस्ने। मैले अस्ति यहाँको हाम्रो प्राविधिक साथीसँग भनेको थिएँ, अहिले त त्यस्तो हुँदैन सर भन्दै हुनुहुन्थ्यो। डिपिआर गर्ने इन्जिनियर सबै लुपहोलमा थाहा छ, सबै थाहा छ लुपहोल के के मेटेरियल कतिमा पाइन्छ पनि थाहा छ, के के हाल्नुपर्छ पनि थाहा छ, सबै थाहा छ। सबै लुपहोल राखेर डिपिआर तयार पार्ने, कस्टली बनाउने। अनि कुन चाहिँ ठेकेदारलाई भन्नुपर्ने तपाईँ यो चाहिँ त बिलो जा भनेर पहिल्यै भन्ने, पहिल्यै सेटिङ। मैले एकदम रियल भनेको, यति धेरै मलाई थाहा थिएन। वास्तवमा म प्रदेश सभाको सदस्य भएर अलिक धेरै खोजी गर्न थालेपछि किन किन बिलो जान्छ भन्दा त डिपिआर नै हाई कस्टली बनाइरहेको छ नि, त्यहाँ के के छ लुपहोल सबै ठेकेदारलाई भनिदिने। अनि ठेकेदारलाई भनिदिएपछि त्यहाँबाट आफै पनि भाग पायो, ठेकेदारले पनि पायो। अब नाफा त 50% तल गएर पनि नाफा पाउनै पऱ्यो नि, नाफा नहुने त काम गर्न जाने कुरो भयो। यस्तो छ। त्यो सबै कुरामा परिवर्तन ल्याउनु जरुरी छ हामीले देश निर्माण गर्नुको निम्ति पऱ्यो र त्यसैको लागि चाहियो त हो, चाहियो। त्यसैले हामीले बाहिर देख्ने यो बाटा बाटा खोज्ने त्यो मात्र होइन, अरू सामाजिक क्षेत्रका कामहरूलाई पनि एकपटक निहालेर हेऱ्यो भने यी सबै क्षेत्रमा सुधारका कामहरू भइरहेका छन्। तर यी सुधारका कामहरूप्रति सबैले सहयोग गर्नुपर्ने हो, सहयोग भइरहेको छैन, सहयोग भइरहेको छैन। हामी देखिरहेका छौँ। कतिपय 2 वर्षमा गर्ने भनेका हामी यही तलको बाटोको गति हेऱ्यौँ भने 4-5 वर्ष भइसक्यो, त्यो हालत छ। त्यसैले अन्य खालको कुराहरू हामी कसैलाई आरोप लगाउँला, कसैलाई गाली गरौँला राजनीतिक रूपले, त्यो बेठिक छ भन्ला, त्यसको चाहिँ ऊ बेठिक छ भन्ला। एकपटक हामी निर्वाचनको बेला तत्कालीन नेकपा एमाले माओवादीको संयुक्त घोषणापत्र र काङ्ग्रेसको घोषणापत्रलाई सँगै राखेर पढौँ त, हामीले सँगै राखेर पढ्यौँ भने अहिले आएको नीति र कार्यक्रम बजेट नेकपा घोषणापत्रमा मात्र मेल खाइन्छ र त्यो काङ्ग्रेसले तिनै कुराहरू भनेको उठाएका हुन्। तर अहिले असहयोग भइरहेको छ, त्यसलाई सहयोग गरेर जानु पर्यो भन्ने। र अहिले प्रदेशले ल्याएको नीति कार्यक्रम हेर्नु भने नेकपाको मात्र त्यहाँ आइरहेको छैन नि, त्यहाँ काङ्ग्रेसको नीति घोषणापत्र भएकाहरू पनि ती नीति र कार्यक्रममा छन्। उनीहरूले ल्याएका राम्रा कुरा त्यहाँ राख्नुहुन्न भन्ने होइन, छन्। र त्यसरी नै हामी जाने भन्ने हो र बन्छ, सम्भव छ, सम्भव छ, बन्छ, बनाउनु पर्छ। हामी अहिले इलेक्ट्रोनिक बसको कुराकानी गरिरहेका छौँ, हामी मोनोरेलको कुराकानी गरिरहेका छौँ। तपाईँ काठमाडौँ अलिकता हेऱ्यो भने विद्यासुन्दर शाक्य सुरुमा यति धेरै आलोचित भए, यति धेरै आलोचित भए विद्यासुन्दर शाक्य सुरुमा। अहिले हेर्नु भने त्यो जनता त्यो धेरै गर्न पर्ने रहेछ। सडक अलिकता सफा राखिदिएका छन्, विद्यासुन्दर शाक्य अहिले भइहाले। थोरै कामले परिवर्तन हुने हो। हामी त्यहीँबाट सुरुवात गरौँ। तर हाम्रो बानी के छ भने घरको झ्यालबाट सडकमा बोक्रा, केराको बोक्रा फ्याल्ने, अनि आफू त्यही केराको बोक्रा चिप्लेर लड्ने, अनि सरकार केराको बोक्रा किन टिपिदिनुहोस् तैँले भनेर भन्ने। हामी त्यो फ्याल्नु हुन त चिप्लिने नै हुन्। हामी त्यो बानीबाट हुर्केका छौँ। त्यसैले त्यसलाई परिवर्तन गरौँ। मलाई विश्वास छ अहिले पछि आउने बजेट विभेदकारी छैन होला, मलाई विश्वास छ। त्यो हुनु हुँदैन। र सबै क्षेत्र, किनभने मेयरले मेयरको वडाको मात्रै मेयर होइन नि त, त्यो भयो त्यहाँबाट त हाम्रो दिल्लीमा भइहाल्नुहुन्छ नि, सिङ्गो पालिकाको होला नि, सिङ्गो पालिकामा मत प्राप्त गर्नुभएको होला। भनेपछि हामीलाई त्यस्तो लागेको हुनसक्छ, तर उहाँले सिङ्गो पालिकाको नेतृत्व गर्नुपर्छ मेयर उपमेयरले। तपाईँहरूले पनि यो चाहिँ म चाहिँ मेरो वडा भन्ने स्थिति बन्नु हुँदैन। वडाको त वडा अध्यक्ष वडा सदस्यहरू हुनुहुन्छ, तपाईँ सिङ्गो पालिकाको हो। म फेरि अन्तमा तपाईँहरूको यो सभाको सफलताको शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
कार्यक्रम केही समयपछि सुरु हुन्छ। यो उद्घाटन सत्र कार्यक्रममा मन्तव्य सहितको धन्यवाद ज्ञापनको निम्ति नगरका उपप्रमुख कविता ढुङ्गानाज्यूलाई अनुरोध गर्छु।
बेलकोटगढी नगरपालिकालाई समृद्ध नगरपालिका बनाउने हो भने जनप्रतिनिधिहरूको स्थानीय तहको एकल प्रयासले मात्र हुन सक्दैन। यहाँ धेरै किसिमका जनताका अथाह किसिमका आवश्यकताहरू रहेका छन्। ती अथाह आवश्यकताहरूलाई पुरा गर्नको लागि स्थानीय सरकार, प्रदेश सरकार र सङ्घ सरकारको समन्वय, सहकार्य र सहअस्तित्वको त्यो भावनामा सबैजना अगाडि बढ्न सकियो भने मात्र बेलकोटगढी नगरपालिका र सबै पालिकाहरूलाई समृद्ध बनाउन सकिन्छ र नेपाल सरकारले अहिले लिएको समृद्ध नेपाल र सुखी नेपालीको त्यो परिकल्पनालाई सत्य साबित गर्न सकिन्छ भन्ने कुरा मलाई विश्वास लागेको छ। त्यसकारणले गर्दा आजको यस पाँचौं नगरसभामा तपाईँहरू उपस्थित हुनुभएर अझ विशेष गरी प्रमुख अतिथि अहिलेको यो प्रतिकूल अवस्थाको बावजुद पनि यहाँ उपस्थित हुनुभएर प्रदेशमा भएका विभिन्न योजनाहरूको कार्यक्रमको विषयमा हामीलाई अवगत गराउँदै हाम्रो यस सभाको सफलताको शुभकामना व्यक्त गर्नुभएको छ। उहाँलाई म नगरसभाको तर्फबाट फेरि पनि हार्दिक धन्यवाद दिन चाहन्छु र हाम्रो यो उद्घाटन समारोह अब लगभग सकिन लागेको छ। त्यसकारणले गर्दा यो नीति तथा कार्यक्रम आइसकेपछि यो नीति तथा कार्यक्रमलाई प्रभावकारी रूपमा कार्यान्वयनमा लैजानको लागि त्यो अनुरूपको बजेट आउँछ भन्ने विश्वास म तपाईँहरूलाई दिलाउन चाहन्छु। त्यसकारणले गर्दा तपाईँहरू धैर्यतापूर्वक आफ्नो ठाउँमा बसेर यो आजको यो पुरै कार्यक्रमहरूलाई सभ्य र भव्य तरिकाले समापन नगरुन्जेलसम्म तपाईँहरू कहीँ कतै नगएर यहाँ सबै तरिकाले बसिदिनु हुनेछ भन्ने हार्दिक अनुरोध गर्दै यस सभामा उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा र प्रमुख अतिथिहरूमा हार्दिक धन्यवाद ज्ञापन गर्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्त धन्यवाद।
प्रसारण गरिदिनु हुने टिभी टुडे र टिभी त्रिशुलीलाई विशेष धन्यवाद। उहाँहरूले रेकर्ड सहितको हाम्रो कार्यक्रमलाई प्रत्यक्ष प्रसारण गर्नुहुनेछ। त्यसै गरी बेलकोटगढी केही भूगोलमा रहेर 90.9 मेगा हर्ज रेडियो चिम्टेश्वर, रेडियो त्रिशुली 88.4 मेगा हर्ज र रेडियो सञ्जीवनी 89 मेगा हर्जबाट यो कार्यक्रम प्रत्यक्ष प्रसारण भइरहेकोमा उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु र यो उद्घाटन सत्र कार्यक्रमको समापनको निम्ति र यो उद्घाटन सत्रमा उठेका सवाल जवाफको निम्ति आफ्नो संक्षिप्त भनाइसहित यो उद्घाटन सत्र समापन गरिदिनको निम्ति म यस कार्यक्रमका अध्यक्षज्यूलाई अनुरोध गर्दछु र यहाँहरूबाट म बिदा हुन्छु। हस्त नमस्कार।
नगरसभा गरिरहेका छौँ र यो नगरसभाले बेलकोटगढीको जनताको जीवनस्तरलाई कसरी उकास्ने र समृद्धिको यात्रामा कसरी अगाडि बढाउन सकिन्छ भन्ने खालको तथ्य र सत्यमा रहेर बेलकोटगढीको लामो छलफल बहस पछि नीति तथा कार्यक्रम तयार गरिएको छ। यसमा म सम्पूर्ण उपस्थित सभासदज्यूहरूलाई विश्वास दिलाउन चाहन्छु र प्रमुख अतिथिज्यूबाट पनि सुझावसहित बेलकोटगढीलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने खालको योजनासहित उहाँले केही नामै किटेर भन्नुभएको छ। त्यसको लागि म एकदम हृदयदेखि नै प्रमुख अतिथिलाई धन्यवाद दिन चाहन्छु र यहाँ सङ्घीय सांसदज्यूलाई पनि हामीले निमन्त्रणा गरेका थियौँ। उहाँको कार्यव्यस्तता र विविध कारणले गर्दा उहाँ आउन सक्नु भएन र उहाँले शुभकामना मन्तव्य पठाउनु भएको छ र सङ्घीय सरकारबाट, प्रदेश सरकारबाट र यही नगरपालिकाको आफ्नो योजनाबाट, आफ्ना बजेटबाट सञ्चालन हुने योजनाहरूलाई पारदर्शी जनमुखी बनाउँदै लगिनेछ र यसलाई अहिले सांसदज्यूले भनेको जस्तो अनुगमनको पाटोलाई पनि कडाइका साथ अगाडि बढाउँदै लगिनेछ र अनुगमन मूल्याङ्कनको आधारमा भुक्तानी जान्छ। र अब आउने दिनमा हामीले धेरै योजनाहरू अहिले बन्द सत्रमा तपाईहरुले थाहा पाउनुहुन्छ। हामी धेरै योजनाहरूको टेन्डरमा लाँदैछौँ। हाम्रा भौतिक पूर्वाधारहरू निर्माण गर्ने क्रममा चाहिँ हामी सबैतिर समेटेर सबै 13 वडालाई समेट्ने खालका कार्यक्रम ल्याएकोमा यो बेलकोटगढी नगरपालिका गौरव पनि गर्छ भन्ने कुरा तपाईहरुलाई म भन्न चाहन्छु। र यो कार्यक्रम लामो भन्दा पनि यसलाई भव्य र सभ्य बनाउनका निम्ति आफआफ्नो ठाउँबाट टोल बस्ती बस्तीबाट योजना तर्जुमा गरेर जुन हार्दिकताका साथ तपाईहरुले योजना टुङ्ग्याइसक्नु भएको छ त्यसको लागि बधाई दिँदै अब यो पहिलो सत्रको कार्यक्रम यही समापन भएको घोषणा गर्दै दोस्रो कार्यक्रम 30 मिनट पछाडि सुरु हुने भनाइराख्दै बिदा हुन्छु। हस्त धन्यवाद।